सरिता बाजेको निधन भइसकेको खबर तपाईँले सुन्दै गर्दा तपाईँहरूको टिम त्यहाँ उपस्थित थियो या थिएन?
खबरै भएन हामीलाई त। हामीलाई त उहाँले कहिले पनि खबर गर्नु चाहनु भएन र हामीसँग त जब त्यो गीत बनाइयो होइन, त्यो गीतमै विवाद आयो। गीत बनाएको पनि 9 महिनापछि गीत रिलिज गर्न दिइयो, त्यो पनि ठुलो डेलमा। तपाईँको उहाँलाई एकजनालाई 50%, एकजनालाई 20%, अर्कोलाई 20%, उहाँको अर्कोलाई 25%।
हजुर।
ए सानो मलाई मात्रै गर माया, त्यसलाई माया रहेनछ चार पाया। ए सानो।
अरूलाई त म दिन्न, 1 रुपियाँ पनि दिन्न होइन, त्यसरी पठाऊ भनेर उहाँको श्रीमती आउनुभयो भने मैले सकेको होइन, म केही दान चाहिँ गर्छु, त्यो इच्छा छ।
हजुर। त्यो इच्छा छ, तर तपाईँ सम्बन्धित ठाउँमा जानलाई तपाईँलाई केही पक्षबाट चाहिँ असुरक्षित छ।
असुरक्षा छ। हामीले लगानी फुल 1 रुपियाँ पनि उहाँको लगानीमा जतिचोटि काठमाडौँ आउनुहुन्थ्यो, गाडी भाडादेखि लिएर सबै दिने गर्थेँ। तर उहाँले के भनिदिनु, त्यो गीत पनि स्वयं मैले खर्च गरेर बनाएको भनेर अमेरिकादेखि लिएर विभिन्न ठाउँबाट डोनेसन लिनुभयो कि त्यो अपराध हो, त्यो अपराधी हो। एउटा सानो बाबु छ कि जसको नामै किस्मत हो, उसले नै प्रेरणा दियो कि यो बाजे रोइराख्नु भएछ, रोइराख्नु भएको छ, प्लिज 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 मलाई हजुरबा भन्नुहुन्छ, भिमेश्वर बाबा पनि भन्नुहुन्छ होइन, उहाँले बच्चा हुनुहुन्छ किस्मत रिमाल।
किस्मत रिमाल, नेपालकै कान्छा निर्माता।
त्यत्रो बिरामी रहेछ, हामी जस्तो मानिसलाई किन खबर गरिएन क्या? हामी ऋण धन काटेर पनि त दिन्थ्यौँ नि त, उहाँलाई मर्न दिन्थेनौँ नि त।
हजुर हजुर।
उपचारमा बस्दाखेरि कोमामा राखिदिने। सरिता बाजेलाई जस्तो सुकै भन्नुहोस्, मेरो विरुद्धमा ऊ बोल्नै सक्दैन। सरिता बाजेलाई रुवाउन लगाइदिन्छु, रुवाइदिन्छु होइन, जनताले विश्वास गरिहाल्छ, फाल्टु त तपाईँ नै हुनुहुन्छ। हुनु पनि आजको जनता त्यही छ होइन।
हो।
अनि सरिता बाजेले कहिले पनि जीवनमा सत्य बोल्न सक्नु भएन, किनकि उहाँलाई एउटा डर थियो, त्रास थियो।
तर अहिले सामाजिक सञ्जालमा हामीले सुनिरहँदाखेरि उहाँका समर्थकहरूबाट चाहिँ हामीले सुन्दै गर्दाखेरि उहाँलाई पनि, सरिता बाजेलाई पनि भेलु बाजे जस्तै, सचिन परियार जस्तै व्यवहार देखाइयो भन्ने कुराहरू छ नि त।
यथार्थ सत्य हो। एउटा क्यान्सर पीडित थियो होइन, त्यो क्यान्सर पीडितलाई चाहिँ सरिता बाजेले ठिकै छ म गीत गाएर गीतको मार्फत टिकटक लाइभ बनाएर होइन त्यो क्यान्सर पीडितलाई सहयोग गर्छु नि भनेर भन्नुभयो। र मैले स्कर्पियो यहाँबाट स्कर्पियो बुक गरेर नारायणघाट लगेर नारायणघाट राखेर काठमाडौँ हप्ता दिनसम्म घुमाएर होइन त्यो गर्यो। तर ती व्यक्ति अब उहाँलाई त टिकटक लाइफमा बस्नु पनि आउँथेन, केही पनि आउँथेन। त्यो व्यक्तिले होइन कहिले त्यो गीतको बारेमा न त बोल्यो होइन, न त त्यो क्यान्सर पीडितको लागि बोल्यो होइन।
हजुर हजुर।
त्यो क्यान्सर पीडित यति खुसी भएको थियो, सरिता बाजे जस्तो मान्छे मेरोमा आइपुग्यो होइन, फल्ना गुरुले ल्याइदिनु भयो, अब त केही म बाँच्ने आशा पाउँछु होला, मेरो लागि केही डोनेसन कलेक्सन हुन्छ होला भनेर।
हजुर।
तर के भइदियो के थाहा छ, इनबक्समा कुरा गरौँ न, इनबक्समा कुरा गरौँ न भन्ने होइन। अनि यतिसम्म सरिता बाजेको एकाउन्ट मैले खोल्छु भन्दाखेरि मसँग जुदाजुद भएर झगडा परेर अहिले त्यो व्यक्ति मसँग बोलचाल पनि छैन क्या।
भनेपछि
सरिता बाजेको नाममा,
सामाजिक सञ्जालमा बिचौलियाहरूले चाहिँ उहाँलाई दुरुपयोग गराए।
सरिता बाजे जस्तोको नाममा एउटा ब्याङ्क एकाउन्ट पनि खोल्न दिएनन् क्या माफियाहरूले। सरिता बाजे छिटै जानुको कारण के गर्दै, सरिता बाजेलाई गीत गाउँछु भनेर चण्डेश्वरीमा लगेर कसम खाइयो, खुलाइयो होइन, देवघाटमा लगेर त्यो मालिकहरूले के खिलाए, त्यो हामीलाई विश्वास दिलाउनको लागि होला।
हजुर। हजुर। ओहो।
तर स्वयं त्यसमा के भयो नि, त्यसैले म भन्छु देवी माताहरूकहाँ गएर कहिले पनि छोएर, भगवान् छोएर कसम नखाउनु। अब सरिता बाजे बिचरा डरले होला होइन, उहाँ आफू कहिले पनि स्वतन्त्र हुनु भएन र विभिन्नचोटि हामीले बोलाउँदा पनि उहाँ आउन सक्नु भएन, किनकि फल्नाको आदेश छैन होइन, फल्नाको आदेश नभए म आउन सक्दिनँ।
ओहो। ओहो। हजुर
यही गीत पनि जुन गीत हामीले बनायौँ दर्शकहरूले फेरि पनि हेर्न सक्नुहुन्छ होइन। उहाँलाई हामी भक्तपुरसम्म लिन जाँदा पनि भक्तपुरमै बाँधेर राखियो होइन, तर उहाँलाई आउन दिएन।
हजुर
यतिसम्म ठुलो अपराध गरियो, चरम दुरुपयोग गरियो सरिता बाजेको।
हजुर।
मेरै आँखा अगाडि त्यो खानेकुराहरू खोसियो सरिता बाजेसँग, मेरो छोराले खान्छ नि, मेरो फल्नाले मन पराउँछ नि, यता लेन भनेर के। सरिता बाजेको गीत बजारमा आयो, जुन भाइरल पनि भयो होइन, लोकप्रिय गीत थियो।
हजुर।
त्यो गीत बनाउँदाखेरि, त्यो गीत बनाइसकेपछि मेरो गीतसँग मेल खायो, मेरो गीतसँग मेल खायो, मैले ल्याएको मान्छे भनेर उहाँका मालिकहरूले चाहिँ यति सम्झौता र ट्रिटमेन्ट गरे।
हजुर।
कसैलाई 50% चाहियो अरे, कसैलाई 20% चाहियो अरे, कसैलाई 25% चाहियो अरे, होइन।
सम्पूर्ण मिडियामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु र आज चाहिँ हामी भिमेश्वर बाबाको आश्रममै आइपुगेका छौँ। यहाँ आउनुको मेन उद्देश्य भनेको हाम्रो केही समय यता एकदमै भाइरल हुनुभएका भेटै नभई जान्छ कि जोबाना बोलका गीतका गायक सर्जक हाम्रो सरिता बाजेको निधन पछाडि के कस्तो थियो, के कस्तो भइरहेको थियो र के विषयले गर्दाखेरि चाहिँ उहाँ मृत्युको मुखमा पुग्नुभयो भन्ने कुरा चाहिँ हामी भिमेश्वर बाबाबाट बुझ्नका लागि आइरहेका छौँ। र उहाँ पनि भिमेश्वर बाबा पनि सोही गीतमा चाहिँ संलग्न हुनुभएको कारणले र सरिता बाजेको यथार्थ चित्रण गर्न सक्ने व्यक्ति, नजिकको व्यक्ति हुनुभएको कारणले उहाँसँग हामी सोधपुछको लागि आइपुगेका छौँ। भिमेश्वर बाबा, यहाँलाई सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छु।
धन्यवाद। सर्वप्रथम त उहाँको हार्दिक श्रद्धाञ्जली सहित चिर शान्तिको कामना गर्दछु र आज म अत्यन्तै दुःखी छु, किनभने उहाँ जस्तो एउटा लोकप्रिय व्यक्ति जसमा कुनै स्वार्थ थिएन, एउटा सपना मात्रै थियो, जुन सपनालाई परिपूर्ति गर्छु भनेर हाम्रो टिमले ठुलो मेहनत गरेर तपाईँले भनिहाल्नुभयो भेटे नभई जान्छ कि जमाना भन्ने गीत
हजुर,
एउटा बनाएको थियो पनि अति नै लोकप्रिय तरिकाले धेरै चर्चित भएर हेरेका थियौँ र यस्ता गीतहरू सयौँ बनाउँछौँ भनेर हामीले तयारी पनि गरेका थियौँ र कति गीतहरू लेखी पनि सकेका थियौँ र उहाँलाई क्रमशः यो गीत बनाउने क्रममा हामी थियौँ।
धेरै चर्चित थियो। हजुर हजुर।
तर बाध्यतावश यो गीतमा पनि यति माफियाजम रहेछ होइन, जसको तपाईँहरू कल्पना पनि गर्न सक्नुहुन्न होइन। अनि सरिता बाजेले त बिचरा एउटा चेन लाएर, जुन दासी प्रथा भनेर जुन अमेरिकामा साङ्लाले चेन लाएर मानिसलाई बाँधिन्थ्यो भनेर हामी इतिहासमा पढ्थ्यौँ, यथार्थ सत्य मैले सरिता बाजेलाई देखेँ। उहाँलाई डोडाउँदै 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 हिँड्ने केही व्यक्तिहरूले उहाँको नाममा करोडौँ रुपियाँ कमाए, करोडौँ रुपियाँ कमाए, घर बनाए, गाडी चढे, दुनियाँ गरे होइन।
हजुर
तर सरिता बाजे बिचरा एउटा राम्रो उपचार नपाएर आज मृत्युको शैलीमा पुग्नुभयो। यो जस्तो दुःखमय र यो सरकारले यस्ता कुराहरूलाई किन हेर्दैन? ठ्याक्कै तपाईँलाई भनिहालौँ, जब सरिता बाजेको गीत बजारमा आयो, जुन भाइरल पनि भयो होइन, लोकप्रिय गीत थियो, त्यो गीत बनाउँदाखेरि, त्यो गीत बनाइसकेपछि मेरो गीतसँग मेल खायो, मेरो गीतसँग मेल खायो, मैले ल्याएको मान्छे भनेर उहाँका मालिकहरूले चाहिँ यति सम्झौता र ट्रिटमेन्ट गरे।
हजुर हजुर हजुर
कसैलाई 50% चाहियो अरे, कसैलाई 20% चाहियो अरे, कसैलाई 25% चाहियो अरे होइन। त्योभन्दा जुन जति हाम्रो टिमले त्यो गीत बनाएका थियौँ नि, त्यो त बाँड्दा बाँड्दा सिधेर उल्टो घाटामा
हजुर। भनेको हजुरहरूको टिमले जसरी सरिता बाजेलाई अगाडि बढाउनु हुँदै थियो, बढाउनु भएको थियो, त्यहाँभित्र पनि चलखेल गर्ने दुई चारजना व्यक्तिहरू उत्पत्ति भए।
थिए, भए होइन, 6जना व्यक्तिहरू थिए त्यहाँ होइन।
छजना व्यक्तिले चाहिँ उथल पुथल गराए।
हो हो
जस्तो सरिता बाजे को हो को नचिन्दासम्म कसैले वास्ता गरेन। जब तपाईँहरूले सङ्घर्ष गरेर चाहिँ सरिता बाजे जस्तो मान्छेलाई चाहिँ एउटा घाँसे भाषा भनौँ होइन, घाँसे भाका भनौँ, त्यो गीत मार्फत चाहिँ तपाईँहरूले अगाडि बढाउनु भयो र त्यहाँबाट चर्चित भइसके पछाडि बिचमा चाहिँ बिचौलियाहरू छिरे, यही भन्न खोज्नुभयो।
हो छिरे होइन। अनि कैयौँ अब उहाँलाई अब के भनौँ न, यतिसम्म भयो कि तपाईँलाई एउटा अब के भनौँ, यो दुःखद कुरा होइन, उहाँलाई बौद्ध घुमाउन लिएर गएको थियौँ।
हजुर
त्यहाँ बौद्धको अगाडि भाटभटेनीमा उहाँलाई देखेर कसैले टिकटक बनाउन खोजे, टिकटक बनाए र सरिता बाजेलाई केही पैसा दिएर केही खानेकुराहरू दिएका थिए क्या।
हजुर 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 हजुर।
मेरै आँखा अगाडि त्यो खानेकुराहरू खोसियो सरिता बाजेसँग, मेरो छोराले खान्छ नि, मेरो फल्नाले मन पराउँछ नि, यता लिएन भनेर के। यति दुःख लाग्यो, यति दुःख।
तर त्यहाँ तपाईँले कुनै भनौँ प्रतिक्रिया जनाउनु भएन।
अब प्रतिक्रिया जनाउ पनि कसरी क्या, अब मेरो फल्ना मैले लिएर आएको भन्ने, फेरि उहाँलाई यसरी बाँधेर राखिदिएको कि होइन।
हजुर।
अब सानैदेखि बिचरा त्यो दबाबमा परेर होला होइन, अब भएन भनेर उहाँहरू चाहिँ यस्ता मानिसहरू रहेछन् कि अब युद्धकालमा कैयौँ मान्छेहरू मारेका, प्रधानमन्त्री नै मेरो भन्नेहरू होइन।
हजुर।
अब सरिता बाजे बिचरा डरले होला होइन, उहाँ आफू कहिले पनि स्वतन्त्र हुनु भएन र विभिन्नचोटि हामीले बोलाउँदा पनि उहाँ आउन सक्नु भएन, किनकि फल्नाको आदेश छैन होइन, फल्नाको आदेश नभए म आउन सक्दिनँ।
ओहो। ओहो। हजुर।
यही गीत पनि जुन गीत हामीले बनायौँ दर्शकहरूले फेरि पनि हेर्न सक्नुहुन्छ होइन, त्यो गीत बनाउँदा मुख्य भूमिका नै उहाँलाई गराउने भन्नेको थियो।
ओहो।
तर उहाँलाई हामी भक्तपुरसम्म लिन जाँदा पनि भक्तपुरमै बाँधेर राखियो होइन, तर उहाँलाई आउन दिएन।
हजुर।
यतिसम्म ठुलो अपराध गरियो, चरम दुरुपयोग गरियो सरिता बाजेको होइन।
भरत।
सरिता बाजेलाई टिकटक लाइफमा राखेर होइन कमाउनीले आज घर बनायो, गाडी चढ्यो होइन।
तर सरिता बाजेले उपचार समेत पाएनन्।
अझै पनि ती व्यक्तिहरूले सुनेको छु, अझै पनि ती व्यक्तिहरूले होइन सरिता बाजेको काज क्रिया गर्ने पैसा भएन, पैसा सहयोग गरिदिनु पर्यो अरे भनेर केही मिडियाका होइन त्यहाँका मुख्य व्यक्तिहरूलाई चाहिँ फोन गर्नुभएको रहेछ। उहाँले सुनाउँदा मलाई अत्यन्तै दुःख लाग्यो। यदि त्यो नै काज क्रिया गर्नुलाई पैसा थिएन भने आजसम्म कमाएको करोडौँ रुपियाँ होइन म आफैले दिएँ होला होइन, कति अब यो नभनौँ होइन, त्यस्तै धेरै नारायणघाट लगियो, नारायणघाटमा त्यत्तिकै।
हजुर। हो। हजुर।
अनि अर्को ठुलो अपराध के गर्यो भने सरिता बाजे छिटै जानुको कारण के गर्दै, सरिता बाजेलाई कतिवटा हाम्रै कम्पनीमा पनि यति वर्षसम्म चाहिँ यो यसमा गीत गाउँछु भनेर किस्मत इन्टरटेनमेन्ट किन ढाँटौँ, त्यहाँ गीत गाउँछु भनेर चण्डेश्वरीमा लगेर कसम खाइयो, खुलाइयो होइन, देवघाटमा लगेर त्यो मालिकहरूले के खिलाए, त्यो हामीलाई विश्वास दिलाउनको लागि होला, तर स्वयं त्यसमा के भयो नि त्यसैले म भन्छु देवी माताहरूकहाँ गएर कहिले पनि छोएर भगवान् छोएर कसम नखाउनु के।
हजुर। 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 ओहो।
उहाँ त सायद रक्सीको तालमा खानुभयो होला, त्यो हामीलाई थाहा भएन होइन।
तर उहाँले चाहिँ जस्तो सरिता बाजेले चाहिँ एउटा गाई मर्दा पनि मेरो छोरी बराबर चाहिँ हो भन्ने कुराहरू चाहिँ गर्नुभएको थियो होइन। यो कुराहरू सामाजिक सञ्जालबाट देखियो। के थियो यथार्थ?
हो, गाई मर्दा पनि उहाँ रुनु भएको थियो, एकदमै उहाँ चाहिँ एउटा सेवक हुनुहुन्थ्यो गाईको होइन। उहाँ साँच्चै नै एउटा दुःख पीडामा परेको मान्छे होइन, एउटा बेसारा टुक्रा जस्तै हुनुहुन्थ्यो। र कसैले नाता लाएर होइन फल्ना भनेर होइन नाताले नाता बाँधेर एक गिलास रक्सी खिलाएर होइन धेरै गरियो। केसम्म भयो भने एउटा क्यान्सर पीडित थियो होइन, त्यो क्यान्सर पीडितलाई चाहिँ सरिता बाजेले ठिकै छ म गीत गाएर गीतको मार्फत टिकटक लाइभ बनाएर होइन त्यो क्यान्सर पीडितलाई सहयोग गर्छु नि भनेर भन्नुभयो। र मैले स्कर्पियो यहाँबाट स्कर्पियो बुक गरेर नारायणघाट लगेर नारायणघाट राखेर काठमाडौँ हप्ता दिनसम्म घुमाएर होइन त्यो गरियो। तर ती व्यक्ति अब उहाँलाई त टिकटक लाइफमा बस्नु पनि आउँथेन, केही पनि आउँथेन। त्यो व्यक्तिले होइन कहिले त्यो गीतको बारेमा न त बोल्यो होइन, न त त्यो क्यान्सर पीडितको लागि बोल्यो होइन।
हजुर। हजुर।
त्यो क्यान्सर पीडित यति खुसी भएको थियो, सरिता बाजे जस्तो मान्छे मेरोमा आइपुग्यो होइन, फल्ना गुरुले ल्याइदिनु भयो, अब त केही म बाँच्ने आशा पाउँछु होला, मेरो लागि केही डोनेसन कलेक्सन हुन्छ होला भनेर।
हजुर।
तर के भइदियो के थाहा छ, इनबक्समा कुरा गरौँ न, इनबक्समा कुरा गरौँ न भन्ने होइन। अनि यतिसम्म सरिता बाजेको एकाउन्ट मैले खोल्छु भन्दाखेरि मसँग जुदाजुद भएर झगडा परेर अहिले त्यो व्यक्ति मसँग बोलचाल पनि छैन क्या।
भनेपछि
सरिता बाजेको नाममा,
सामाजिक सञ्जालमा बिचौलियाहरूले चाहिँ उहाँलाई दुरुपयोग गराए।
सरिता बाजे जस्तोको नाममा एउटा ब्याङ्क एकाउन्ट पनि खोल्न दिएनन् क्या माफियाहरूले, ब्याङ्क एकाउन्टसम्म खोल्न दिएन।
हजुर।
अनि बाध्यता के भने उहाँको घर अब त्यहाँ होइन, तीका मानिसहरूले चेन लाएर बाँधेका होइन, अब हामीले केही गर्नै नसक्ने क्या।
त्यहीँका स्थानीयहरूले उहाँलाई च्यान लाएर बाँध्न बाध्य भयो तपाईँले।
अनि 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 यतिसम्म कि मसँग त भोइस रेकर्डै छ, सरिता बाजेलाई जस्तो सुकै भन्नुहोस् मेरो विरुद्धमा ऊ बोल्नै सक्दैन, सरिता बाजेलाई रुवाउन लगाइदिन्छु, रुवाइदिन्छु होइन, जनताले विश्वास गरिहाल्छ, फाल्टु त तपाईँ नै हुनुहुन्छ।
हजुर। हजुर।
हुनु पनि आजको जनता त्यही छ होइन।
हो।
अनि सरिता बाजेले कहिले पनि जीवनमा सत्य बोल्न सक्नु भएन, किनकि उहाँलाई एउटा डर थियो, त्रास थियो।
तर अहिले सामाजिक सञ्जालमा हामीले सुनिरहँदाखेरि उहाँका समर्थकहरूबाट चाहिँ हामीले सुन्दै गर्दाखेरि उहाँलाई पनि सरिता बाजेलाई पनि भेलु बाजे जस्तै सचिन परियार जस्तै व्यवहार देखाइयो भन्ने कुराहरू छ नि त।
यथार्थ सत्य हो
राज्य पक्षबाट कुनै हेरचाह भएन होइन भन्ने कुराहरू चाहिँ उहाँले चाहिँ निकालिराख्नु भएको थियो। के भन्नुहुन्छ त?
होइन। अब राज्य पक्षबाट त कसलाई हेरचाह गरेको छ र होइन, उहाँलाई गरेन भन्ने होइन
कलाकारमाथि चाहिँ हेरचाह पुगेन भन्ने।
हो, त्यो सत्य यथार्थ हो। तर के भयो भने नि, उहाँलाई नै साङ्ला लाएर बान्नेहरूले त उहाँकै नाममा करोडौँ रुपियाँ कमाएर घर गाडी चढेका थिए नि त होइन।
हजुर।
त्यत्रो बिरामी रहेछ, हामी जस्तो मानिसलाई किन खबर गरिएन क्या? हामी ऋण धन काटेर पनि त दिन्थ्यौँ नि त, उहाँलाई मर्न दिन्थेनौँ नि त।
हजुर हजुर।
उपचारमा बस्दाखेरि कोमामा राखिदिने होइन, खबरै नगरिदिने। उहाँ जस्तो एउटा भाइरल मान्छे अहिले
तर तपाईँहरूले त्यसरी भाइरल बनाउँदै गर्दा, त्यसरी अगाडि बढाउँदै गर्दा तपाईँहरूले पनि, तपाईँहरूको पक्षबाट पनि, तपाईँहरूको एउटा टिमबाट पनि सोधपुछ त हुन्थ्यो होला।
हो अवश्य हुन्थ्यो, हामी जान्थ्यौँ उहाँको उपचार। अरे हामीले नै विभिन्न ठाउँमा लगेर होइन, एकजना माता हुनुहुन्थ्यो, उहाँलाई धन्यवाद दिनु, गाईसम्म दान गर्न लागेको होइन। तर सरिता बाजेले एक दिन मेरो घरमा आउँदा रुँदै भन्नुभएको थियो कि होइन, के गर्नु बाबु, माताले गाई त दान गर्नुभयो तर आधी धु त दान गराइदिने मानिसलाई नै मैले दिनुपर्छ भन्दा मलाई यस्तो चित्त दुख्यो, यस्तो चित्त दुख्यो होइन।
तपाईँहरूले कुनै कारबाहीको प्रोसेस गरिदिनु भएन त्यतिखेर?
मैले त विभिन्न मिडियामा बोलेको थिएँ त, तर जनताले यस्तो कहाँ सुन्छ। मैले त त्यही बेलामा भनेको थिएँ सरिता बाजे प्रति यस्तो अन्याय भयो होइन भनेर स्वयं गाई जसले डोनेसन गर्यो उहाँलाई पनि गएर मैले भनेको थिएँ, तपाईँले गाई डोनेसन त गर्नुभयो उहाँको नाममा होइन, तर स्वतन्त्र रूपमा त्यो गाईबाट उहाँले कमाइ खानु पाउनु भएको छैन माता भनेर मैले उहाँलाई पनि गएर भनेको थिएँ होइन। दुःख लाग्छ कि यस्तो व्यक्तिहरूलाई अब यसरी दुरुपयोग गरेर होइन, हामी जस्तो एउटा धार्मिक मान्छे स्वतन्त्र रूपमा कोही रुन्छ, कोही सपना, उसको सपना छ, मैले मेरो बुवाको सपना पुरा गर्न सकिनँ होइन, एउटा बुढो मान्छे वृद्धको सपना त मैले पुरा गरिदिउँ न उहाँको गीत गाउने भनेर एउटा टिम बनाएँ। यथार्थमा भने एउटा सानो बाबु छ कि जसको नामै किस्मत हो, उसले नै प्रेरणा दियो कि यो बाजे रोइराख्नु भएछ, रोइराख्नु भएको छ, प्लिज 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 मलाई हजुरबा भन्नुहुन्छ, भिमेश्वर बाबा पनि भन्नुहुन्छ होइन, उहाँले बच्चा हुनुहुन्छ किस्मत रिमाल
किस्मत रिमाल, नेपालकै कान्छा निर्माता।
भयो। उहाँले यतिसम्म भन्नुभयो। अनि मैले उहाँको बुवासँग कुरा गरेँ, स्वयं म भएँ अनि केही व्यक्तिहरू हुनुहुन्थ्यो, हामी टिम बनाएर बन्यौँ।
अब जस्तै अहिलेसम्म सरिता बाजेको पक्षमा तपाईँले यतिसम्म गरिरहँदा, तपाईँको टिमले यतिसम्म गरिरहँदा, जिउँदो हुँदा त उहाँलाई राम्रोसँग बाँच्न दिएनछन् तपाईँको कुरा अनुसार। जिउँदो हुँदा पनि उहाँलाई लुट्ने होइन, उहाँको नाम बेचेर खानेहरू बिचौलियाहरू निस्केका थिए। तर उहाँ बितिसक्दा पनि सरिता बाजेको नाम लिएर एउटा सहयोग उठाउने सञ्जाललाई चाहिँ तपाईँ के भन्नुहुन्छ त?
ती महाअपराधीहरू हुन् होइन, पापीहरू हुन्। अब सरिता बाजेले यहाँ मेरो घरबाट अन्तिम दिन छुट्ने बेलामा एउटा इच्छा राखेर उहाँलाई जसले लिएर आयो उहाँसँग उहाँलाई के भन्नुभयो भने महावीर बुवाको घरमा बसेर एउटा गीत गाउनु मलाई रहर छ भनेर मेरो श्रीमती, मलाई र एकजना अर्को दाइ हुनुहुन्थ्यो मादल बजाउने होइन, उहाँ हुनुहुन्थ्यो।
हजुर।
महावीर बुवाको घरमा आइएछ घिउ र भात मजाले खाइएछ भनेर गीत गाउनुभएको थियो मेरो श्रीमती स्वयं राखेर। तर उहाँले त्यो गीत हालिदिनु भएन कि, त्यो गीत कुनै टिकटकमा पनि आएन, केहीमा पनि आएन होइन। Nothing is delete in whole होइन। उहाँले मसँग च्यालेन्ज गरे हुन्छ होइन, अदालतमा म जान तयार छु होइन। त्यो उहाँले डिलिट गरे पनि त्यो डिलिट हुँदैन होइन, त्यो सेफ छ। मसँग पनि मैले पनि इन्डाइरेक्टली रूपले त्यो भिडियो खिचिराखेको छु होइन, च्यालेन्ज गरोस्, तर त्यो गीत कहिले पनि आएन कि।
हजुर।
यतिसम्म कि होइन, यतिसम्म कि हामीले लगानी फुल एक रुपियाँ पनि उहाँको लगानीमा जतिचोटि काठमाडौँ आउनुहुन्थ्यो गाडी भाडादेखि लिएर सबै दिने गर्थेँ। तर उहाँले के भनिदिनु, त्यो गीत पनि स्वयं मैले खर्च गरेर बनाएको भनेर अमेरिकादेखि लिएर विभिन्न ठाउँबाट डोनेसन लिनुभयो कि। त्यो अपराध हो, त्यो अपराधी हो। मलाई पनि यस्तो कुराहरू बोल्न डर लाग्छ कि, किनभने अपराधी हो, भोलि हतियार लिएर चाहिँ मारिदिन्छ भने। तर हामी जस्तो धर्म गुरु होइन, मृत्युसँग कहिले डराउनु हुँदैन र सत्य बोल्नुसँग कहिले पछि हट्नु हुँदैन भन्ने हिम्मत राखेर तपाईँहरूको मिडियामा बोलिरहेको।
तर त्यसरी अहिले सरिता बाजेको त्यसरी मृत्यु पश्चात पनि त्यसरी पैसा उठाउने गिरोहमाथि चाहिँ तपाईँहरूको टिमहरूबाट कारबाहीको प्रक्रिया सुरु हुन्छ हुँदैन?
होइन, म एउटा धर्मगुरु होइन, त्यसैले म संसारमा मेरो कोही पनि शत्रु छैन भन्छु होइन। कसैलाई पनि ठाडै कारबाही गर भन्दिनँ, मेरो वचनले भन्न पनि मिल्दैन। इभन म मार्ने शत्रु मार्नलाई शत्रु आउँछ भने म मित्र भएर होइन गर्दन थाप दिने मानिस हो। भगवान् बुद्धले भन्नुपर्छ एउटा गालामा हान्यो भने अर्को गाला पनि थाप भनेर। त्यसैले म कारबाहीको प्रक्रियामा म जाँदिनँ, तर भगवान् हुनुहुन्छ, भगवान्ले उहाँलाई अवश्य कारबाही गर्नुहुन्छ। यथार्थ सत्य हो।
सरिता बाजेको मृत्यु पश्चात उहाँको के भन्छ एउटा जलाउने जुन हाम्रो यो कल्चर छ होइन, दागबत्ती दिने गर्दाखेरि अथवा तपाईँको सरिता बाजेको निधन भइसकेको खबर तपाईँले सुन्दै गर्दा तपाईँहरूको टिम त्यहाँ उपस्थित थियो या थिएन?
दागबत्ती दिने खबरै भएन हामीलाई त। हामीलाई त उहाँले कहिले पनि खबर गर्नु चाहनु भएन। र हामीसँग त जब त्यो गीत बनाइयो होइन, त्यो गीतमै विवाद आयो। गीत बनाएको पनि 9 महिनापछि गीत रिलिज गर्न दिइयो, त्यो पनि ठुलो डेलमा। तपाईँको उहाँलाई एकजनालाई 50%, एकजनालाई 20%, अर्कोलाई 20%, उहाँको अर्कोलाई 25% भनेपछि त 105% गीतबाट आएको उहाँहरूलाई पनि दिनै पऱ्यो भनेपछि अनि अन्य निर्माताले गीत कसरी बनाउँछ?
हजुर, तपाईँले ठ्याक्कै यकिन गरेर भन्न सक्नुहुन्छ सर, सरिता बाजेलाई चलखेल गराउने को थियो?
होइन, नाम त नभनौँ, संसारले देखेको छ होइन, कुन कुन टिकटकबाट चाहिँ उहाँको गीत बजिराखेको थियो, कसले उहाँलाई डोराएर हिँडिराख्नु भएको थियो होइन, त्यो त मैले नाम भन्नै पर्दैन होइन।
हो, हजुर हजुर।
दुनियाँ संसारले जति पनि आज सरिता बाजेलाई चिनेका छन् होइन, उहाँहरूलाई थाहा छ, त्यो त मैले भनिराख्नै पर्दैन। यो चाहिँ सत्य हो। भोलि म माथि कुनै कुनै हातपात भइयो होइन, मलाई केही भयो भने चाहिँ त्यही व्यक्ति हुनुपर्छ होइन जसले मलाई गर्छ, किनकि म आज बोलिराखेको छु नि त, यथार्थ सत्य।
हो, भने यथार्थ बोल्दैमा हातपात हुन्छ भने हामी रेडी छौँ भन्ने कुरा अघि भन्नुभएको छ हजुरले होइन?
हजुर हजुर,
तर त्यो हदसम्म नपुग्ला जो त्यो मान्छे छ होइन। अन्तिममा हामी कार्यक्रमको अन्तिममा छौँ। अब सरिता बाजेको घर परिवारलाई भेट्न कहिले जाने त?
होइन म जाने कसरी कि यहाँ त जाँदा पनि सेक्युरिटी लिएर जानुपर्ने हुन्छ होइन।
हजुर।
आफै असुरक्षित भएर त फर्स्ट थिङ फर्स्ट के भने हुन्छ नि, आफूलाई सुरक्षा अप्नाऊ अनि मात्रै अरूलाई चाहिँ रेस्क्यु गर्न जाऊ भन्छ कि होइन।
सुरक्षा, हो हो, हजुर।
त्यो भएर म आफ्नै सुरक्षा छैन त्यहाँ जानलाई भने होइन, म कसरी चाहिँ जाउँ कि। ठिक छ, उहाँको परिवारहरू मसँग आइपुग्नु भने उहाँको अरूलाई त म दिन्न, एक रुपियाँ पनि दिन्न होइन, त्यसरी पठाऊ भनेर। उहाँको श्रीमती आउनुभयो भने मैले सकेको होइन, म केही दान चाहिँ गर्छु, त्यो इच्छा छ।
हजुर। त्यो इच्छा छ, तर तपाईँ सम्बन्धित ठाउँमा जानलाई तपाईँलाई केही पक्षबाट चाहिँ असुरक्षित छ।
असुरक्षा छ।
ठिक छ, कार्यक्रमको शोभा बढाइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
बस हजुरहरूलाई पनि धन्यवाद छ। उहाँको चिर शान्तिको कामना गरौँ र उहाँको जुन एउटा प्रिय गीत छ त्यसलाई सुनिदिउँ।
गीत के थियो एकचोटि सुनाइदिनुहोस् फेरि।
दुई फुली दोबाना भेटै नभए जान्छ कि जमाना भन्ने गीत यति मिठो गीत थियो, जसमा करिश्मा ढकाल, लुमुस भाइ, स्वयं म पनि छु है, सानो झल्को म पनि छु।
हजुर हजुर, ए हजुर हजुर।
खास म चाहने थिइनँ होइन, उहाँहरूले नै तपाईँहरूले यत्रो लगानी गरेर बनाइदिनु भयो होइन भनेर। यो फर्पिङको सुटिङ स्पोटमा भएको थियो, जुन क्षेत्रमा मेरो विद्यार्थीकाल त्यहाँ बितेको थियो होइन, त्यही क्षेत्रमा चाहिँ त्यो गीत बनाएको थियो।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।